नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते वासुदेवाय।
हरे कृष्ण। नित्य निरन्तर भागवतम अध्ययन तथा चर्चा गर्ने क्रममा आजको श्लोक रहेको छ स्कन्ध 4 अध्याय 4 श्लोक सङ्ख्या 29 र शीर्षक रहेको छ सतीद्वारा शरीर त्याग। अहो अनात्म्यं महदस्य पश्यत।
अहो अनात्म्यं महदस्य पश्य।
प्रजापतेर्यस्य चराचरं प्रजा।
प्रजापतेर्यस्य चराचरं
जहावसून् यद्विमतात्मजा सती।
जहावसून्
मनस्विनी मानमभीक्षणमर्हति।
मनस्विनी मानमभीक्षणमर्हति।
प्रभुजीहरू,
अहोनात्मयं महदाशपश्यता।
अहो अनात्मयं महदस्य पश्यत।
चराचरं प्रजा।
प्रजापतेर्यस्य चराचरं प्रजा।
शून्यादिमत्मा च सती।
जहावसून् यद्विमतात्मजा सती।
मानम् अविष्णम् अर्हति।
मनस्विनी मानमभीक्षणमर्हति। माताजीहरू,
अहो अनात्म्यं महदस्य पश्य। प्रजापतेर्यस्य चराचरं प्रजा।
वसुन् यद्विमतात्मजा सती। मनास्विनी मानमभीक्षणमर्हति। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री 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 अभय चरणबिन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। अहो अहो अनात्म्यम उपेक्षा महत् महान अस्य दक्षकी पश्यत हेरत प्रजापते प्रजापति यस्य जसको चर आचरम सम्पूर्ण जीवात्माहरू प्रजा सन्तान जाहौ त्याग्नुभयो असुन आफ्नो शरीर यत जसबाट विमता अनादर गर्नु आत्मजा आफ्नी छोरी सती सती मनस्विनी स्वेच्छाले मानम आदर अभीक्षणम बारम्बार अर्हति योग्य हुनु। अनुवाद यस प्रकार छ। दक्ष जो प्रजापति सम्पूर्ण जीवात्माहरूका पालन गर्ने हुनुहुन्थ्यो, उहाँले आफ्नै छोरी सतीप्रति अनादर गर्नुहुन्थ्यो। त्यो आश्चर्यजनक नै छ। उहाँ सदाचारिणी र महान आत्मा हुनुहुन्थ्यो, तर दक्षले उपेक्षा गर्नुभएकाले उहाँले आफ्नो शरीर त्याग गर्नुभयो।
आफ्नो शरीर त्याग गर्नुभयो।
तात्पर्य यस प्रकार छ। अनात्म्य शब्द सान्दर्भिक छ। अनात्म्य शब्दको अर्थ आत्माको जीवन भन्ने हुन्छ। त्यसैले यो शब्दले यद्यपि दक्ष जीवित जस्तै देखिनुहुन्थ्यो, वास्तवमा उहाँ मृत शरीर हुनुहुन्थ्यो भन्नेतर्फ सङ्केत गर्दछ। अन्यथा उहाँले सतीको उपेक्षा कसरी गर्न सक्नुहुन्थ्यो, जो उहाँकै छोरी हुनुहुन्थ्यो। दक्ष सम्पूर्ण जीवात्माहरूका पालक वा शासक र ती सबैको सुविधा र पालन गर्नका लागि प्रजापतिको पदमा स्थापित हुनुहुन्थ्यो। त्यसैले सबैको पालना गर्नु उहाँको कर्तव्य नै हो। त्यसकारण उहाँले आफ्नी छोरी जो सदाचरिणी छन्, महान आत्मा भएकाले आफ्ना पिताबाट सम्मान र आदर पाउन योग्य हुनुहुन्थ्यो, उहाँको उपेक्षा कसरी गर्नुभयो? आफ्ना पिता दक्षले उपेक्षा गरेकाले सतीको मृत्यु भयो। त्यो ब्रह्माण्डका सम्पूर्ण महान देवताहरूलाई यो आश्चर्यजनक कुरा भयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको यस श्लोक अन्तर्गत रहेर अध्ययन तथा चर्चा गर्नुभन्दा पूर्व श्री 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 राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा सुदर्शन, गौरनिताय, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, तुलसी महारानी, पञ्चतत्व, समस्त गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण अग्रज वैष्णवजनहरूको आज्ञा र आशीर्वादको याचना गर्दै आजको यस श्लोक अन्तर्गत थोरै आफ्नै आत्मशुद्धिको लागि केही बोल्ने जमर्को गर्दैछु। तर यसमा यो आज यो जुन कुराहरू सारहरू दिएको छ, यसमा आफूले आफूलाई त्यो बोल्ने योग्यता ठानेको छैन, हैन, योग्यता छैन, तैपनि अब आफ्नो सेवा चाहिँ पाइएको सेवाको लागि त्यसलाई चाहिँ आफूले निर्वाह गर्नुपर्ने कारणले गर्दा आज यो चाहिँ बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। यस सन्दर्भमा बोल्दा कहीँ केही त्रुटिहरू भएमा अग्रिम क्षमायाचना गर्दछु। हजुरले क्षमा गर्नु नै हुनेछ भन्ने आशा राख्दै आजको शीर्षक अन्तर्गत हामी अध्ययन तथा चर्चा सुरु गरौँ। यसमा यो अध्याय 4 हाम्रो शीर्षक चाहिँ छ सतीद्वारा शरीर त्याग। यहाँ सतीले आफ्नो शरीर कसरी त्याग्नुभयो भन्ने बारेमा चाहिँ यहाँ चर्चा भएको छ। हामीले यसमा धेरै लामो समयदेखि नै यो यज्ञहरूको कुरा, दक्षका कुरा, होइन, यो दक्ष सती शिवजी, यो तिनवटा पात्रहरूको बिचमा केन्द्रित रहेर धेरै चर्चा परिचर्चा गरिसकेका छौँ। यसै अन्तर्गत अब यहाँनिर एकछिन शिवजी नेपथ्यमा हुनुहुन्छ। अब उहाँको लागि चाहिँ यहाँ जुन एकदमै सान्दर्भिक र आध्यात्मिक हिसाबले, भौतिक हिसाबले र सामाजिक हिसाबले जे कुराहरू जायज हुन्, न्यायपूर्ण, न्यायसङ्गत हुन्, ती कुराहरूको बारेमा चर्चा र यहाँ चाहिँ आफ्नो तरिकाले आफ्ना शब्दहरू, आफ्ना असन्तुष्टिहरू आफ्नो बुवा अगाडि पोख्न। त्यस पछाडि जब सती आउनुभयो, उहाँले एकदमै कोसिस गर्नुभयो आफ्नो बुवालाई कन्भिन्स गर्ने हो। उहाँको एक किसिमको चाहिँ भ्रम थियो, गलतफहमी थियो, जुन शरीरका आधारमा उहाँले चाहिँ भगवान् शिवजीलाई तौलिनु भएको थियो। त्यो तौलिनु एकदम गलत छ, हजुरले एउटा अपराध गर्दै हुनुहुन्छ, त्यस कारणले यसरी नतौलिनुहोस्, हैन। उहाँ भनेको एकदमै, हैन, वैष्णवानम यथासम्भव, अब उहाँ वैष्णवहरूमध्ये पनि सबैभन्दा उच्च पदमा उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अब जुन यो मर्त्यलोकका सम्पूर्ण प्राणीभन्दा माथि हुनुहुन्छ, आध्यात्मिक जीव हो उहाँ चाहिँ, एकदम सदाचारी, र हैन अध्यात्ममा सधैँ लीन रहिराख्ने, भगवानको जप गरिराख्ने, भगवानका अनन्य भक्त। त्यस कारणले उहाँले र अनि उहाँको भौतिक हिसाबले हेर्नुहुन्छ भने उहाँको जिम्मेवारी यहाँ सम्पूर्ण संसारमा चाहिँ संसारको जुन छ नि यो संहार गर्ने कर्तव्य उहाँको आएको छ र अनि तमोगुणी जीवहरूलाई उद्धार गर्ने उहाँको चाहिँ कर्तव्य भएकाले उहाँले त्यस्तो हुलिया बनाउनु भएको। उहाँमा वास्तवमा भन्यो भने उहाँले बाहिरको कभर नहेर्नुहोस् हो, उहाँ जस्तो देखिनु भएको छ हुलिया नहेर्नुहोस्, उहाँको आन्तरिक, उहाँको अन्तर्हृदय र उहाँको आत्मा हेर्नुहोस्, आत्मा कति उच्च छ होइन, त्यो चाहिँ बारेमा तपाईँ जान्नुहोस् भन्दा त्यति भन्दा पनि दक्ष एकदमै मौन रहे। अब यहाँनिर दक्ष नामले दक्ष होइन, अब दक्ष भन्ने बित्तिकै सम्पूर्ण कुराहरूमा दक्षता हासिल गरेको व्यक्ति दक्ष। तर यहाँ उहाँले चाहिँ भगवानलाई, भगवानको सेवाको लागि भगवानका भक्तहरूको चाहिँ चरण कमलमा जुन छ नि अपराध गरेको कारणले के भयो, त्यो एउटा अज्ञान रूपी यो अहङ्कारले सम्पूर्ण चाहिँ उहाँका राम्रा गुणहरूलाई छोपिदिएर उहाँ चाहिँ के हुनुभयो, एकदमै अहङ्कारी हुनुभयो र त्यो मायाले सब कुरा छोप्यो। उहाँले चाहिँ केही पनि आफ्नो तरिकाले सही कार्य गर्न, सही चाहिँ आफ्नो कर्तव्य निभाउन सक्नु भएन भन्ने सम्मको यहाँनिर चाहिँ हामीले चर्चा गरेका थियौँ। अब यसमा के छ भने अब यसको कुराहरू चाहिँ यहाँ प्रभुपादको आधारमा हामीले भन्दा चाहिँ अब सुरुमा त उहाँले सतीदेवीले दक्षको आफ्नो वास्तविक स्थान र शिवजीको वास्तविक स्थान के हो एकदमै प्रष्ट पारिदिनु भयो र त्यसलाई उहाँहरूले कसरी त्योमा व्यवहार गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि भन्नुभयो। उहाँले अहिलेसम्म जति पनि अपराध गर्नुभएको छ, हे बुवा हजुरले धेरै अपराध गर्नुभयो शिवजीको चरण कमलमा, त्यही भएर हजुरले चाहिँ यसको लागि क्षमा माग्नुपर्छ भनेर आग्रह पनि गर्नुभयो। अब त्यसका त्यो अपराध चाहिँ अब फेरि त्यो तर उहाँले चाहिँ दक्षले चाहिँ त्यो मैले अपराध गरेको छु भन्ने कुनै पनि महसुस नै गरेनन् र के भयो त्यो नतिजा। अनि फेरि सतीदेवीले पनि भन्नुभएको थियो यो अपराधको नतिजा चाहिँ भयानक हुनसक्छ है भनेर उहाँले पहिले अलर्ट पनि गर्नुभएको थियो। अलर्ट गर्दा पनि उहाँले त्यसलाई टेर्दै टेर्नु भएन। उहाँ यहाँनिर के देखिन्छ भने भौतिक हिसाबले पनि चाहिँ दक्ष वास्तवमा सही व्यवहार गर्नलाई चुक्नु भएको छ होइन। भौतिक हिसाबले त आफ्ना जहान परिवार सन्तान, एउटा घुसिया हाकिमले पनि आफ्ना छोराछोरीलाई आफ्नो सन्तानलाई पाल्नको लागि भनेर घुस जम्मा गरेर आफ्नै छोराछोरीलाई नै होइन पालन पोषण गर्छ, उनीहरूको आफ्नो कर्तव्य निर्वाह गर्छन्। यहाँ त आफ्नो त्यति प्यारी छोरीलाई पनि दक्षको जुन त्यो अहङ्कारले र जो चाहिँ शिवजीसँग सम्बन्धित भइसकी भन्ने धारणा आफ्नो दिमागमा ल्याएर के गरे दक्षले, उनलाई पनि सजिलै त्याग दिए। उनको त्यो त्यति ठुलो त्यो अहङ्कार जुन थियो नि, आफ्नो त्यति प्यारी छोरीलाई पनि त्याग्ने चाहिँ उनले चाहिँ त्यो निर्णय गर्न एकदमै सजिलै निर्णय गर्न सके, किनभने त्यो एकदमै अहङ्कार र भ्रमका कारण आफू अज्ञानमा भएको कारण आफूले चाहिँ आफैलाई एकदमै प्रजापति, सबैका पति, सबै प्रजाहरूका पति मै हुँ, मैले भनेअनुसार सबै चल्नुपर्छ भन्ने भावमा उहाँले शिवजीलाई मात्र ज्वाइँको हिसाबले हेरेर अनि त्यसको बाहिरीको आवरण हेरेर छोरी पनि उसैसँग सम्बन्धित हो भन्ने हिसाबले आफ्नै छोरीलाई उहाँले सहजै त्याग दिनुभयो, मतलबै गर्नु भएन। उहाँले त्यति धेरै सम्झाउँदा पनि ती कुराहरूलाई एक कानले सुन्ने अर्को कानले उडाउने गरिदिनु भयो। अब गरिदिए उनले होइन। अब यस पछाडि के भयो भने कति गरेर पनि सम्झाउन नसकेपछि सतीदेवीले के गर्नुभयो, अब यस्तो उहाँलाई अब ओहो यो त धिक्कार छ, अब मलाई यो देखेर पनि लज्जा पनि आएको छ, मलाई एकदम धिक्कार पनि लागेको छ, यो उनीबाट प्राप्त उनीसँग सम्बन्धित भनेको त वास्तवमा भन्यो भने अब शिवजी र सतीको सम्बन्ध त सनातन सम्बन्ध हो, यो कहिल्यै पनि अन्त्य छैन होइन। कहिले शिवजी के अरे सतीको रूपमा, कहिले पार्वतीको रूपमा होइन, उहाँ त सधैँ सँगै भइराख्नुहुन्छ। उहाँको लीला, उहाँलाई दिएको कर्तव्य नै, उहाँको लागि दिएको जिम्मेवारी छुट्याएको, भगवान्द्वारा छुट्याएको जिम्मेवारी नै त्यहाँ छ। उहाँहरू त एकदम सनातन हुनुहुन्छ होइन। तर तैपनि यहाँनिर अब भगवान् शिव यहाँनिर एक हिसाबले एक यो लीलाको क्रममा उहाँको जब दक्षको पुत्रीको रूपमा उहाँ सतीदेवी आउनुभयो, उहाँले के सम्झनु भयो भने यो मैले धारण गरेको शरीर मात्रै के हो, यो दक्षसँग जोडिएको भनेको मैले धारण गरेको शरीर मात्र हो, त्यस कारणले अब मैले यो शरीरलाई नै त्याग्छु भन्ने तर्फ उहाँ चाहिँ एकदम दृढ हुनुभयो। र अनि फेरि त्यही बिचमा उहाँलाई फेरि यो के भन्छ, आलो घाउमा नुनचुक थपे जस्तो उहाँलाई स्मरण हुँदै गयो। फेरि जब शिवले दाक्षायणी भनेर सम्बोधन जुन अन्तरङ्गको चाहिँ कालमा जुन हुन्छ नि, उहाँहरू फुर्सदको समयमा जति बेला उहाँहरू हाँसी मजाक गर्नुहुन्थ्यो, त्यो त्यो समय पनि उहाँले दक्षायणी भनेर सम्बोधन गर्दा पनि उहाँलाई ती कुराहरू, आफ्ना बुवाले गरेका कुराहरू हैन, गरेका अपमानहरू सम्झनामा आउँथ्यो र आफ्नो शरीरप्रति एकदम धिक्कार मान्नुहुन्थ्यो र दिक्क मानिहाल्नुहुन्थ्यो। त्यो पनि त्यति बेला उहाँलाई आयो होइन, त्यो दिमागमा आयो। जब मान्छेहरूलाई के हुन्छ, जब कसैले आफूमाथि कोही नराम्रो गर्छ भने त्योभन्दा पहिला पहिला गरेका नराम्रा कुराहरू पनि के हुन्छ, त्यति बेला आफूले नजरअन्दाज गरिएको हुन्छ नि, ठिकै छ भनेर माइन्ड नगरेका कुराहरू पनि जब एउटा मोड जुन आउँछ त्यो मोडमा त्यो माइन्ड गर्ने अवस्थामा आइसकेको बेलामा के हुन्छ, रिकल हुन्छ सबै कुरा। ए त्यति बेला मलाई त्यस्तो पनि गरेको थियो है, त्यति बेला पनि त्यस्तो गरेको थियो भन्दै भन्दै त्यसको श्रृङ्खला बनाएर ल्याएर त्यो मुखमा ल्याएर सबै त्यसमा त्यो के भन्छ, त्यो क्वान्टिटी बढाउने काम हुन्छ कि सबैबाट त्यही हुन्छ। भौतिक अवस्थामा पनि सबै त्यही हो, त्यही हुन्छ होइन। त्यसै कारणले यहाँनिर पनि उहाँलाई चाहिँ सतीदेवीलाई पनि त्यो पुरै कुराहरू याद आयो कि ओहो यस्तो भनेर। त्यस पछाडि उहाँ झन् दृढ हुनुभयो र अनि के गर्नुभयो, उहाँले चाहिँ आफ्नो देह त्याग गर्न निश्चित गर्नुभयो। अनि उहाँले आफ्नो शरीर सबै योगबलको आधारमा अग्नि उत्पन्न गरेर आफ्नो शरीर चाहिँ त्यहाँनिर के गर्नुभयो, आफ्नो शरीरलाई चाहिँ होइन जल छर्केर होइन पीताम्बर वस्त्रहरू लगाएर त्यो शरीर जुन छ त्यसलाई त्याग्ने अवस्थामा पुग्नुभयो। आत्मा त जसै पनि शुद्ध नै छ, उहाँको आत्मा स्थानान्तरित हुनेवालै हो, उहाँलाई थाहा नै छ। फेरि त्यो यहाँनिर चाहिँ कस्तो थाहा थिएन भन्ने कुरा पनि होइन, उहाँलाई थाहा थियो, उहाँको आफ्नो क्षमता पनि थाहा थियो, आफ्नो अब यस पछाडिको हुने अवस्थिति पनि के हो थाहा थियो। यो सिर्फ यो संसारका यी चाहिँ बद्ध जीवहरूलाई सिकाउनको लागि उहाँले सबै कार्यहरू एउटा लीलाको रूपमा गरिराख्नु भएको छ। उहाँले त्यस पछाडि के भयो, शिवजीको, जगद्गुरु शिवजीको चरण कमलको ध्यान गर्नुभयो र आफ्नो शरीर त्याग्नुभयो। आफूले आफ्नो शरीर चाहिँ के गर्नुभयो, स्थानान्तरित गर्नुभयो। यहाँनिर उहाँको शरीर त्याग भएन, उहाँ गोलोक प्रस्थान गर्नु भएन। यहाँ बद्धजीवहरूले राम्रो पुण्य कर्म गरिसकेपछि भगवानको कृपावश गोलोक प्राप्ति गरे जस्तै यहाँ सतीदेवीले गोलोक प्राप्त गर्नेतर्फ त्यहाँ उहाँ हुनुभयो। किनभने उहाँ एउटा चाहिँ कर्तव्य वहन गरेको लीलामा भाग लिएको व्यक्तिहरू हुनुहुन्छ शिव पार्वती भनेको। त्यस कारणले उहाँ महामाया, यो संसारको रक्षा गर्ने होइन, सबै यो जुन छ नि यो भौतिक संरचनाहरूकी स्वामिनी उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँले के गर्नुभयो, पार्वतीको रूपमा मेनकाको गर्भमा उहाँ स्थानान्तरित हुनुभयो भन्ने कुराहरू आएको छ। यसमा चाहिँ अब जहाँनिर यहाँ छ नि भौतिक हिसाबले हेर्दा चाहिँ भौतिक व्यक्तिहरू के हुन्छन्, भौतिक हिसाबले हेर्दा चाहिँ अहिले पनि हेर्दा हामी लगवाई, ठाँटबाँट, मान्छेको बोल्ने शैली, आइसियोस् गइसियोस् बसिसियोस् खाइसियोस् भन्ने बोली जुन हुन्छ नि, ती बोली यी आधारमा मान्छेले उच्च कुल घराना अथवा मान्छे एउटा शिक्षितको रूपमा भौतिक अवस्थामा लिइराखेको हुन्छ। वास्तवमा त्यो होइन। त्यो बोल्नु, त्यो गर्नु, ती आचरणहरू गर्नु, त्यहाँ बाहिर देखिए पनि तिनीहरू आन्तरिक रूपमा उनीहरूको मनमा जुन भएको कलमसले उनीहरूलाई घेरेर राखेको हुन्छ। त्यो अज्ञानता हुन्छ, उनीहरूमा एउटा दम्भ हुन्छ सबैमा होइन, प्रायःजसो व्यक्तिहरूमा होइन, सबैमा दम्भ हुन्छ, भगवान्प्रतिको आस्था हुँदैन। त्यस कारणले ती कुराहरू जति पनि सामाजिक रूपमा एकदम उचित कर्म गरे पनि जुन भगवान्लाई सेन्टरमा राखेर भगवान नै हुनुहुन्छ भन्ने भावना आएका कुराहरूलाई हामीले चाहिँ त्यसलाई अज्ञान अविद्याको रूपमा नै लिइन्छ भन्ने कुरा छ। यहाँनिर यो श्लोकमा एउटा शब्द आएको छ, महत्त्वपूर्ण शब्द, अनात्म्यम भन्ने छ होइन। अनात्म्यम भनेको आत्मज्ञानको अभाव भन्ने कुरा छ। आत्माको वास्तविकता के हो भनेर चिन्न नसक्नु चाहिँ अनात्म्यम हो। आत्म्यम भनेको आत्माको वास्तविकता के हो भने चिन्ने र अनात्म्यम भनेको त्यो चाहिँ नचिन्ने भनेर भनिएको छ। अब यसमा यो भौतिक उच्च पदहरू जति पनि छ, कुनै राष्ट्रको राष्ट्र प्रमुख भयो भन्दैमा ऊ आध्यात्मिक हिसाबले पूर्ण ज्ञान सहितको हुँदैन होइन भन्ने चाहिँ यहाँनिर भनिएको छ। प्रभुपाद के भन्नुहुन्छ भने material position has nothing to do with spiritual realization भन्नुभएको छ। स्पिरिचुअल रियलाइजेसनको लागि त्यो मेटेरियल पोजिसनले केही पनि गर्दैन, यो फरक पाटो हो, त्यो फरक पाटो भनेर भन्नुभएको छ। धन शक्ति पद हुँदैमा आत्मज्ञान मिल्दैन। सुन धेरै भएर सुनको जनै लाउँदैमा ज्यादा पवित्र होइँदैन। यहाँनिर यो खालको प्रथा चाहिँ देखिएको छ। जुनसुकै कुराहरू म किन यसो गर्ने, योभन्दा यो बेस्ट, योभन्दा बेस्ट गर्छु, यसपछि हुन्छ नि त भन्ने खालको जुन भौतिक धारणा आउँछ नि, त्यो चाहिँ होइन। अब यहाँनिर व्यक्तिको पतन हुने कारण चाहिँ के हुन्छ, सिर्फ हाम्रो झुटा अहङ्कार, जति अहङ्कारहरू आउँछ नि जोसुकैमा पनि, भौतिक रूपमा हामीमा होस् अथवा शास्त्रमा भएका जुनसुकै पात्रहरूको बारेमा कुरा गर्दा पनि झुटा अहङ्कारले पतन चाहिँ गराउँछ। जस्तै यहाँ दक्षले शिवजीलाई साधारण व्यक्ति, सामान्य ज्वाइँ हो, छोरी दिएको पनि ज्वाइँ, त्योभन्दा म सानो भन्ने हिसाबमा गर्दाखेरि उसको त्यो अपमान पनि गर्यो, सम्मान गर्न सकेन र त्यति ठुलो चाहिँ उसले चाहिँ भोग्नु पर्यो होइन, त्यति ठुलो अनर्थ भोग्नु पर्यो। जब मानिस अहङ्कारमा जब हुन्छ नि, अहङ्कारमा भइसकेपछि उसले महान व्यक्तिहरूलाई पनि चिन्दैन। भक्तहरूमा पनि जब हामी सबैमा हामी अहङ्कार आयो भने हामीले आफूभन्दा सिनियर भक्तहरूको, उहाँहरू को हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो उहाँहरूप्रति गर्नुपर्ने व्यवहार के हो भन्ने कुरा त्यो पनि चिनिएको हुँदैन भन्ने कुरा छ होइन। भगवान शिवको स्थान बुझ्न नसक्ने नै दक्षको एकदमै ठुलो जुन भुल अज्ञानता जे छ जे भनिन्छ त्यो सबै कुरा त्यहाँ भयो। उनले वास्तवमा भन्यो भने एकदम उच्च वैष्णव जो हुन्छ नि, भगवान शिव भनेको उच्च वैष्णव हुनुहुन्छ भन्ने कुरा उनले बुझ्नै सकेनन् हो। अब यस्तो कहीँ पनि हामीले महान भक्तहरूको, इभन महान भक्त मात्रै होइन सामान्य भक्तहरूको पनि अनावश्यक निन्दा गरियो भने के हुन्छ, आफ्नो आध्यात्मिक प्रगति चाहिँ त्यहीँनिर अवरोध हुन्छ, त्यहाँ अवरोध आउँछ, नाश नै हुन्छ, कमसेकम नभए पनि त्यहीँ नै अवरोध भएर अड्किन्छ भन्ने कुरा भएको छ होइन। जसै दक्षले शिवको निन्दा गर्ने बित्तिकै उसको ठुलो विनाश भयो। अनि त्यस कारणले हामीले भक्तहरूको सम्मान गर्नु अत्यन्त आवश्यक हुन्छ। अब यहाँनिर अहङ्कार र अज्ञानले के के हुन्छ भन्ने कुराहरू चाहिँ उदाहरण हामीले स्पष्ट पार्न सकिन्छ, हामी देख्न सकिन्छ। जय विजयको उदाहरण पनि हामीले लिन सकिन्छ होइन। जय विजय र चार कुमारको उदाहरण हामीले लिन सकिन्छ। जस्तै यसमा के छ, चार कुमारहरू वैकुण्ठ प्रवेश गर्ने बेलामा अब त्यहाँनिर जय विजयले एकदमै रोक्छन्, उनीहरूले एकदम अन्डर एस्टिमेट गर्छन् कि फुच्चेहरू जो नाङ्गै आछन्, फुच्चे फुच्चे आछन्, यिनीहरूलाई किन दिने भित्र इन्ट्री गर्न होइन भन्ने भावले उनीहरू जुन गर्छन्, त्यस बेला कुमारहरूले क्रोधित भएर श्राप दिनुहुन्छ, जसको सानो अपमान गरेकोले पनि ठुलो परिणाम भोग्नु पर्यो उहाँहरूले होइन। तर यो लीला नै थियो छन त होइन, भगवान्ले आफ्नै आफ्नो लागि नै लीला गर्नको लागि नै उहाँहरूलाई धरतीमा पठाउनु भएको पनि हो न। तैपनि त्यहाँ देख्दा चाहिँ सानो अपमानले ठुलो चाहिँ घटना चाहिँ निम्त्याएको त्यहाँ देखिन्छ। जस्तै राजा बेनको पनि हेरौँ, राजा बेनलाई पनि के भयो, मै भगवान हुँ भन्ने जुन भाव आयो, जो अहङ्कार पऱ्यो, सुरुदेखि नै एकदम निर्दयी क्रुएल थिए। अब हुन त उहाँ राजा अङ्गका छोरा है, जो एकदमै धार्मिक सद्गुणी राजा हुनुहुन्थ्यो, उहाँको छोरा हुँदा हुँदै पनि के भयो, यो सबै कुराहरू चाहिँ यो एकदम निर्दयी भएको कारणले अनि उनको लास्टमा एकदम पूर्ण रूपमा चरम अहङ्कारमा पुगेको कारणले उनको पुरै विनाश भयो। अब यहीँ अम्बरीश र महाराज र दुर्वासा मुनिको कुरा पनि यहाँ छ। दुर्वासाले एकदम अम्बरीश महाराजलाई एकदम के गर्नुभयो, चाहिँ अपमान गर्नुभयो नि त। उहाँले चाहिँ एकदमै तुच्छ ठान्नुभयो नि, आफू चाहिँ एकदमै हायर क्लासको सेज, उहाँ राजा भन्ने भन्दा आफू धेरै माथिल्लो स्तरको भन्ने जस्तोमा दुर्वासाले के गर्नु पर्यो, महाराजसँग, अम्बरीश महाराजसँग माफी माग्नु पर्यो। यहाँ पनि त्यो पनि अहङ्कारै थियो, त्यस कारणले त्यस्तो भएको। त्यस कारणले अब यहाँ हामीले के देख्न सकिन्छ, भक्तको रक्षा चाहिँ जसै गरी पनि हामीले भगवान्ले गर्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ होइन, यो दुर्वासा मुनि र अम्बरीश महाराजकोबाट देखिन्छ। के गर्छ, अहङ्कार आयो भने पतन हुन्छ, भक्ति र विनम्रता भयो भने मुक्ति मिल्छ होइन। भक्तको अपमान भनेको जब भक्तको अपमान गरिन्छ त्यसमा सबै आध्यात्मिक विनाश चाहिँ हुन्छ होइन। भक्तको अपमान गरिसकेपछि त्यसले चाहिँ आध्यात्मिक विनाश गराउँछ होइन। अब यहाँनिर एउटा कोट गरे देखिएको छ, इगो डिस्ट्रोइज डिभोसन होइन, ego destroys, devotion protects and humility liberates होइन। यो तिनवटा कुरा छ हो। इगोले डिस्ट्रोय गर्छ होइन, डिभोसनले प्रोटेक्ट गर्छ, रक्षा गर्छ होइन, ह्युमिलिटीले के गर्छ, मुक्ति दिन्छ हो, जुन चाहिँ ह्युमिलिटीले मुक्ति दिन्छ भन्ने कुरा चाहिँ यहाँ छ। अब जस्तै आज मलाई ठ्याक्कै अब यहाँ सर्वप्रथम त म आज यो नववर्ष 2083 को कृष्ण भावनामय शुभकामना सबैलाई टक्राउन चाहन्छु। र यसमा अब ह्युमिलिटी भन्ने बित्तिकै एउटा याद आइहाल्यो, म फेरि त्यो भनिहाल्छु। आज दिनको ठिक 1 बजेबाट श्रद्धेय अम्जा कृष्ण प्रभुजीको मुखारबिन्दबाट चाहिँ यो विनम्रताको एउटा सेमिनार हुँदैछ। त्यस सेल्फ केयर अन्तर्गत उहाँले यसलाई राख्नुभएको छ। यसको लागि सबैजना उपस्थित भइदिनु होला होइन। यसको लागि यहाँनिर ह्युमिलिटीको महत्त्व कतिको छ भन्ने कुरा, जुन कुरा हामीले आजको यो लेसन जुन यहाँबाट पढिरहेका छौँ नि, यी कुराहरू जुन भगवतको चर्चा गर्ने क्रममा जति कुराहरू पनि भेटिएको छ नि यो श्लोकमा, यो भेटिएको कुराहरूबाट पनि हामीले ह्युमिलिटी कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ बुझेका छौँ। जुनले हामीले जुनै कुनै मुक्तिका लागि होइन, जब हामी मुक्ति चाहन्छौँ भने हामीले चाहिँ विनम्र हुनैपर्छ। विनम्र भइसकेपछि मुक्ति हुन्छ। विनम्रताका साथ भक्ति गरियो भने मुक्ति भनेको भक्तिको छाया हो होइन। भक्ति जता जता भक्ति जान्छिन् होइन, भक्ति देवी जताको चाहिँ जता जता चाहिँ उहाँको चाहिँ गमन हुन्छ त्यतै त्यतै पिछाकोबाट हुन्छ, मुक्ति देवीबाट हुन्छ। त्यस कारणले यो चाहिँ त्यसको लागि हामी विनम्र हुनु पर्यो होइन। एकदमै हाम्रो वैष्णवहरूलाई राम्रो चाहिँ के भन्छ, राम्रो चाहिँ आचरण गर्नु पर्यो, उहाँहरूप्रति राम्रो श्रद्धा सम्मान सबै कुरा गर्नु पर्यो। र आजभन्दा अगाडि 2082 सालमा जति भएका तिता मिठा सबै कुराहरूलाई पनि हामी सबै त्यागेर अब आइन्दा अब 2083 साल सुरुवात चाहिँ हामी यस्तो राम्रोसँग गरौँ कि पुराना कुराहरूलाई फर्गेट एन्ड फर्गिभ जे जे हुन्छ गरौँ र नयाँ सुरुवात गरौँ, नयाँ उत्साह र जागरण साथ भक्ति मार्गमा हामी कसरी लाग्न सकिन्छ यसको लागि हामीले नयाँ उपायहरू खोजी गरौँ, नयाँ तरिकाले सबैलाई होइन राम्रो व्यवहार गरौँ, राम्रा भक्तितर्फ सोचौँ र हामी नित्य चाहिँ के गरौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे ध्यानपूर्वक जप गरौँ। यति भन्दै आजको भागवतम सत्रलाई यहीँ अन्त्य गर्न चाहन्छु। हरे कृष्ण। केही प्रश्न छन् भने 1-2 मिनट होइन पछाडि। हजुर
बारेमा हामीले पढिरहेको छौँ।
हजुर
अनि दक्ष त अब प्रजापति हुनुहुन्थ्यो, सतीलाई पनि, तर प्रसूति एज अ वाइफ उहाँले किन दक्षलाई सम्झाउनु सक्नु गलत गर्नुहुन्छ भने भोलि जे पनि हुन्छ त त्यसको भोग फल त उहाँले पनि पाउनुहुन्थ्यो नि, प्रसूतिलाई पनि गाह्रो हुन्थ्यो नि त भोलिको रिजल्ट त।
हजुर
तर उहाँले एज अ वाइफ किन सम्झाउनु सक्नु?
हजुर। अब यहाँनिर यस्तो हुन्छ, तपाईँ दक्षलाई श्रीमतीले सम्झाउने भन्ने कुरा तपाईँ एक हिसाबले शास्त्रीय हिसाबमा श्रीमतीले श्रीमानको आज्ञा पालन मात्रै गर्ने हो कि होइन। नत्र त तपाईँ यहाँ स्वस्थानीमा देखेको छ नि, जालन्धरले यता यत्रो वृन्दे देवी रोक्न सक्नुपर्ने हो नि त होइन, त्यत्र त्यत्र घटनाहरू भइरहेछ, सम्झाउन सक्नुपर्ने हो होइन। तर यहाँनिर के छ, शास्त्रगत रूपमा मेरो विचारमा होइन, मैले पढेको आधारमा भन्दैछु, मेरो विचारमा चाहिँ श्रीमती भनेको अब अहिले त यो अपाच्य हुनसक्छ, ए यो होइन इक्वालिटीको बेलामा यस्तो किन कुरा गर्ने भन्ने अर्थ आउन सक्ला, तर श्रीमती भनेको श्रीमानको आज्ञा पालन गर्ने हो, श्रीमानले खनेको बाटोमा हिँड्ने मात्रै हो कि सम्झाउने गर्ने चाहिँ केही पनि होइन। त्यस कारणले गर्दा यहाँनिर भन्दै भन्नुभयो भने होइन, शास्त्रीय अनुसार त गर्नै पर्ने हुन्छ, आफ्नो श्रीमानको हरेक कुराको भागीदार आफू हुने हो, गर्नै पर्ने हुन्छ। शास्त्रमा त त्यही नै भनेको छ होइन। त्यो प्रारब्ध र भाग्यको आधारमा आफ्नो श्रीमान पर्ने हो, श्रीमानले जे जे गर्यो त्यसको साथ दिनुपर्ने हो, तर भौतिक संसारमा चाहिँ होइन है, किनभने त्यो खालको वातावरण त हुँदैन यहाँ त होइन। किनभने यहाँ त एउटा इच्छा गरेको आधारमा, योग बलको आधारमा, सोचेको आधारमा महल खडा गर्न त अहिले सक्दैन नि। त्यो सक्ने हो भने त्यसो गर्न गर्नु पर्यो होइन, त्यो सकिँदैन होइन, ज्यामी लगाउनु पर्यो, सबै गर्नुपर्छ नि। अहिलेका नयाँ कुराहरू चाहिँ यो प्र्याक्टिकल्ली हामीले जे छ त्यही आधारमा हामीले चाहिँ हाम्रो यो कार्य गर्नु पर्यो। तर भरसक चाहिँ के गर्नु पर्यो भने यो सम्झाउने कार्यहरू चाहिँ यो समूहमा होइन, नेपथ्यमा गर्नु पर्यो, श्रीमतीले श्रीमानलाई पनि होइन, ग्रुपमा गर्नु भएन कि भौतिक हिसाबले पनि होइन। तपाईँले किन यसो भने भनेर श्रीमानलाई ठाडै मासमा बोल्नु भएन, उहाँलाई चाहिँ नेपथ्यमा आफ्नो घरमा जाँदा अथवा तपाईँले यसो भन्नु नहुने, अब यसो माफी माग्नुहोस् भन्नु चाहिँ सकिन्थ्यो। अथवा त्यहाँनिर हाम्रो हिसाबले हेर्दा चाहिँ उहाँले सुटुक्क दक्षलाई यसो तानेर लगेर प्रसूतिले किन भित्र लगेर तपाईँ छोरीलाई किन सम्मान नगरेर किन भन्नुपर्ने हो नि त। तर त्यहाँ प्रसूतिले त गर्नुभएको छ, प्रसूति दिदीबहिनीहरू सबैले आफ्नो दिदीबहिनीलाई जे गर्नुपर्छ, जुन तरिकाको आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, उपहार प्रदान गर्नुपर्ने, उहाँहरूको सबैले गर्नुभएको छ, मात्रै दक्षले हो। दक्ष त यति अहङ्कारी भयो कि उनले भौतिक हिसाबले पनि सोच्न सकेन कि लास्टमा त त्यसले यति डिस्ट्रोय भयो कि उनको दिमागको हालत यति खराब भयो कि एक हिसाबले बौला नै भयो भन्नुपर्छ कि। अब त्यो होइन आत्मदाह गर्न जाने बेला रोक्न नरोकेपछि त त्यो भयो नि त नि। एक हिसाबले भन्यो भने यो मेन्टल डिसअर्डरको रूपमै चाहिँ पुगिसक्यो कि दक्ष, त्यस्तो भयो। क्लियर गर्ने माताजी? हस्, हरे कृष्ण। हजुरको होइन चाहिन्छ
त्यो क्वालिटी पहिल्यैबाट विकास छ नि त।
हजुर।
यता कसरी?
अनि यस्तो अप्ठ्यारो त्यसले पार्ने होइन, त्यो एकदमै सहयोगी हुन्छ, तर त्यसको प्रोपर युटिलाइजेसन हुनु पऱ्यो कि होइन। हामीले मेटेरियल चाहिँ प्रगतिको लागि पनि सम्पूर्ण कुराहरू त चाहिन्छ नै, ती कुराहरू नभइकन त मेटेरियल रूपमा प्रगति गर्न पनि त सकिँदैन। तपाईँले कति मोटिभेसनल स्पिचहरू सुन्नुभयो होला होइन, किन के अरे लडेर हो होइन, नछोड निरन्तर भन्छ होइन, अनि विनम्र हौ, यस्तो गर होइन, अरूको अगाडि साह्रै चाहिँ होइन डरपोक पनि नहौ, यस्तो गर, यी कुरा जुन क्वालिटी आउनुपर्ने छ नि भौतिक हिसाबले पनि आउनुपर्ने क्वालिटी हो। तर मात्रै कुरा के हो भने यहाँनिर ती कुराहरूलाई आध्यात्ममा जोड्ने बेलामा भगवान सेन्टर गराउनु पर्यो। भगवानको कृपाले पाएको, भगवान्कैमा शरणागत हुन्छु, हे भगवान हजुरकै कृपाले मैले यो सबै कुराहरू पाएको भन्ने कुराहरू जोड्न मात्रै बिर्सिने कुराहरूलाई त्यो भनेको। यहाँनिर नजोड्ने, यहाँनिर ठ्याक्कै यो कनेक्सन थिएन नि त दक्षसँगको त, आध्यात्मिक कनेक्सन थिएन नि त, मेटेरियल अपुलेन्स त पाएको उसले भने सबै कुरा दक्ष भए पनि अदक्ष कहाँनिर देख्यो, आफ्नै छोरीलाई पनि त बचाउन सकेन, त्यहाँनिर त अदक्ष त देखियो नि होइन। तैपनि अब यहाँनिर जुन कुराहरू जुन चाहिने कुराहरू हुन् ती मेटेरियल वर्ल्डमा जुन हाम्रो यो उसमा छन्, यो भौतिक उसमा अहिले भन्न त यहाँ धेरै यस्तो कुराहरू गरियो, तर यहाँबाट बाहिर निस्किने बित्तिकै आफ्नो आफ्नो त्यो आइहाल्छ नि त्यो छनक त होइन, त्यसले त छोइहाल्छ हामीलाई पनि। तर ती कुराहरूलाई भगवान्को डर पनि मान्नु पर्यो, भगवान्को शरणागत पनि हुनु पर्यो, आफ्नो कुराहरू सबै कुराहरू भगवान् सेन्टर गरेर आउनु पर्यो। त्यस पछाडि ती दुइटै कुराहरू नचाहिने होइन, चाहिन्छन् नै। तर त्यसले बर्डन त्यसले बाधा गर्छ भन्ने कुरा त कति बेला भने जुन त्यो कुरा चाहिँ भगवान्मा अर्पण गरिँदैन, भगवान्लाई दिइँदैन, भगवान्को हो भन्ने सोचिँदैन, त्यो अवस्थामा बाधा गर्ने। तर यी सबै कुराहरू भगवान्बाटै आएका हुन्। म मेटेरियलिस्टिकली पनि यसरी पनि जानुपर्छ र आध्यात्मिक हिसाबले पनि यसरी पनि हेर्नुपर्छ भने हामीले दुइटालाई साइमल्टेनियसली लग्न सकियो भने चाहिँ मिल्यो कि एउटा यो यता मात्रै फोकस भयो भने मात्रै बाधा गर्ने हो, दुवैलाई मिलाएर लान सकियो भने त त्यो एकदमै झन् सहयोगी बन्न सक्छ भन्ने कुरा मैले भने। हरे कृष्ण।